परिसर हाम्रो हो, चलिन पाइँदैन। प्रहरीको आदेश हामी मान्दैनौँ। प्रहरीले हामीलाई आदेश दिने अधिकार पाइँदैन। कानुन व्यवसायीलाई आदेश दिने प्रहरी बाहिर जा। चलिरहेका मतियार होसियार। आदरणीय कानुन व्यवसायी साथीहरू, आज कालो कोट र लोगो लगाएका विद्वान अधिवक्ताहरूलाई एउटा धारा र लन्ठी चबाएको प्रहरीले हामीलाई आदेश दिन्छ भने चोलिन्दाका मतियार गुन्डाहरू यहीँभित्र छन् साथीहरू। आज कालो कोट र चोलिन्दामाथि आज म आग्रह गर्न चाहन्छु, एउटा प्रहरीलाई कालो कोटलाई बाहिर जा भनेर आदेश दिन कसले आदेश दियो? यही अदालतभित्रका भतियारहरूले आज कालो कोटलाई प्रहरीले अध्यक्ष गर्न पाउँछ? कुन कानुनमा लेखिएको छ साथीहरू?
यो दाइ खतरा भएछ, अस्ति नि खतरा भयो।
सम्पूर्ण कानुन व्यवसायीहरू यहाँ छौँ, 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 सम्पूर्ण।
फैसला हुन्छ, जस्तो रञ्जन कोइराला। त्यसपछि संवैधानिक परिषद जुन संविधानको धारा 284 मा छ, जसमा 6-6 जना पदाधिकारीहरू हुन्छन्, त्यसको खिलाफमा, संविधानको प्रावधानको खिलाफमा अध्यादेश लिए तत्कालीन प्रधानमन्त्री भन्ने खालको संविधान असंवैधानिक संविधानको खिलाफमा अध्यादेश लिएर धमाधम नियुक्ति गरे संवैधानिक परिषदमा। त्यसमा उहाँको 10-12 जना मान्छेहरू भागबन्डामा उहाँले नियुक्ति गर्नुभएको छ। के स्वतन्त्र न्यायपालिका भागबन्डाको लागि हो? प्रधान न्यायाधीशले भागबन्डामा चाहिँ के अरे नियुक्ति गराउने जिम्मा पाएको हो? हुँदा हुँदै मन्त्री परिषदको गठनमा आफ्नो मान्छे, आफ्नो जेठानलाई मन्त्री बनाउनै पर्ने उसले भागबन्डा गरे। मैले परमादेशबाट प्रधानमन्त्री बनाइदिएँ, तपाईँले मेरो जेठानलाई मन्त्री बनाउनु पर्यो भन्ने भागबन्डा गर्नुभयो। तर समस्त नेपाली जनतालाई म के सुसूचित गर्न चाहन्छु भने सार्वभौम नेपाली जनताका प्रतिनिधि भनेको प्रतिनिधि सभा हो, सङ्घीय प्रतिनिधि सभा हो। सार्वभौम शक्तिको अधिकार जनताले प्रतिनिधि सभाका सदस्यहरू मार्फत प्रतिनिधि सभाबाट प्रयोग गर्छन् भने प्रतिनिधि सभालाई पटक पटक पुनर्गठन विघटन गर्ने काम तत्कालीन कार्यपालिकाबाट भयो।
अब उहाँको राजीनामा
सर्वोच्च अदालतबाट पुनर्स्थापना भयो, परमादेश जारी भयो। त्यो परमादेशमा सर्वस्व विरोध भइरहेछ। नेपाली जनताका, सार्वभौम नेपाली जनताका 149 जना माननीयहरूले रिट दायर गरेका छ, परमादेश जारी गरी पाऊँ भनेछ। त्यो त भगवान्ले पनि काट्न नसक्ने रिट निवेदन थियो। त्यो परमादेशलाई फाइदा उठाएर मन्त्रीमण्डलमा भागबन्डा खोजे। त्यसैले हामीले आन्दोलनमा उत्रिनु पर्यो हो। अति गर्ने, अतिचार नगर्ने, अतिचारै गर्न थालेपछि हामी कानुन व्यवसायी मैदानमा उत्रेका हौँ। यसबाट सेवाग्राहीहरूलाई बाधा परेकोमा केही दिन हो, धैर्य धारण गर्नुहोला। यो तपाईँहरूकै लागि हो। सर्वसुलभ न्यायको लागि हामीले चाहिँ के अरे आन्दोलन गरेका हौँ। नेपाल बार एसोसिएसनको नेतृत्वमा हामी सम्पूर्ण कानुन व्यवसायी एकबद्ध भएर, गोलबन्द भएर हामी अघि बढिरहेको अवस्था हो। धन्यवाद।
तपाईँको शुभ नाम भनिदिनु।
मेरो नाम अधिवक्ता किवाङ हाङराई।
आज सम्पूर्णले गरेको छ। तसर्थ तपाईँहरूको ड्युटी हो, तपाईँहरूले ड्युटीको पालना गर्दै गर्दा कालो कोट र लोगोमाथि तपाईँहरूले हामीलाई बुट बजार्ने कृपया कोसिस नगरिदिनु होला। हामी सम्मान गर्न चाहन्छौँ। भोलि बिहान एउटा प्रहरी कुटिँदै गर्दा, एउटा सुरक्षा निकायको दस्ता कुटिँदै गर्दा, उसको जागिरमा तलमाथि हुँदा, भ्रष्टाचार कार्य सम्पादनमा मिचिँदा त्यति बेला न्यायको पहरेदार भनेको हामी कानुन व्यवसायी हो। आदरणीय सुरक्षा निकायहरूमा आग्रह गर्न चाहन्छु, कृपया नारामा ऐक्यबद्धता जनाउनु होला। सर्वोच्च परिसरलाई ब्यारेक बनाउन पाइँदैन, सर्वोच्च परिसरलाई ब्यारेक बनाउन पाइँदैन। कार्यपालिकामाथिको भागबण्डा अन्त्य गर।
कार्यपालिका माथिको भागभन्डा अन्त्य गर, संवैधानिक परिषदको भागभन्डा अन्त्य गर, संवैधानिक परिषदको भागभन्डा अन्त्य गर। विवादित प्रधान न्यायाधीश राजीनामा दे, विवादित प्रधान न्यायाधीश राजीनामा दे। अदालतमा विधिको शासन कायम गर। स्वतन्त्र न्यायपालिका जिन्दाबाद, स्वतन्त्र न्यायपालिका जिन्दाबाद। सम्पूर्ण कानुन व्यवसायीहरू एक हौँ, देशभरका सम्पूर्ण कानुन व्यवसायीहरू एक हौँ।
दङ्गा प्रहरी फिर्ता जा, दङ्गा प्रहरी फिर्ता जा, दङ्गा प्रहरी फिर्ता जा, दङ्गा प्रहरी फिर्ता जा, दङ्गा प्रहरी फिर्ता जा।
आदरणीय कानुन व्यवसायी साथीहरू, आज कालो कोटमाथि दङ्गा प्रहरीले हामीलाई आदेश दिने होइन साथीहरू। प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद। दङ्गा आज बौद्धिक कानुन व्यवसायीहरूलाई एउटा दङ्गा प्रहरीले आदेश गर्ने होइन साथीहरू। आज दङ्गा प्रहरीले हामीमाथि आदेश गरेको छ साथीहरू। दङ्गा प्रहरी बाहिर जा, दङ्गा प्रहरी मुर्दाबाद, दङ्गा प्रहरीको हस्तक्षेप बन्द गर।
साथी हो, म एउटा कुरा राख्छु साथी हो, संयमित हुनुहोला, संयमित हुनुहोला, एउटा कुरा राख्छु म। हेर्नुहोस्, उहाँले जे कुरा भन्नुभयो नि, उहाँले जे कुरा भन्नुभयो, उहाँले राजनीतिक कुरा गर्नुभएको छ। राजनीतिक कुरा एउटा प्रहरीले राजनीतिक कुरा गर्न मिल्छ? यो तपाईँको कुरा राजनीतिक कुरा हो। राजनीतिक आदेश दिनुभयो तपाईँले राजनीतिक आदेश दिनुभयो, तपाईँको कुरा राजनीतिक कुरा हो। तपाईँले राजनीतिक आदेश दिनुभएको छ अहिले। तपाईँले त्यो कुरा बोल्नुभयो, त्यो राजनीतिक कुरा हो अहिले। तपाईँहरू संयमित हुनुहोस्। तपाईँले राजनीतिक कुरा गरिरहनु भएको छ। तपाईँले प्रधान न्यायाधीशको विरुद्ध आन्दोलन गर्नु भन्नुभयो, तर चाहिँ तपाईँले राजनीतिक कुरा गर्नुभयो, बुझ्नुभयो?
दङ्गा प्रहरी फिर्ता गर, दङ्गा प्रहरी फिर्ता गर।
बार एकता जिन्दाबाद, बार एकता जिन्दाबाद। गुन्डाको नाइके राजीनामा दे, गुन्डाको नाइके राजीनामा दे, भ्रष्टको नाइके राजीनामा दे, भ्रष्टको नाइके राजीनामा दे, बिचौलियाको नाइके राजीनामा दे। बार एकता जिन्दाबाद, बार एकता जिन्दाबाद। गुन्डाको नाइके राजीनामा दे। हामी अरू जान्दैनौँ, हामी अरू जान्दैनौँ, हामी अरू जान्दैनौँ। गुन्डाको नाइके राजीनामा दे, गुन्डाको नाइके राजीनामा दे, बिचौलियाको नाइके राजीनामा दे, भ्रष्टको नाइके राजीनामा दे। नेपाल बार जिन्दाबाद, कानुन व्यवसायी एकता जिन्दाबाद। गुन्डाको नाइके राजीनामा दे, भ्रष्टको नाइके राजीनामा दे।